अरू नस्ललाई नल्याउनुहोस् है। छेत्री बाहुनलाई मात्रै होइन, कामी दमाईलाई पनि नल्याउनुहोस् होइन। कामी, दमाई, सार्की, अब मधेसी, मुस्लिमहरू सबै तपाईँले भुलाइराख्नु भएको छ। यहाँसम्म कि इन्डियामा भएको मुस्लिम के अरे तपाईँको छैन मूलवासीहरूसँग तपाईँहरूको भनेर एउटा काला जातिहरूसँग तपाईँहरूले सहकार्य गरेको पनि देखिन्छ होइन। त्यसले गर्दाखेरि अब मङ्गोल भन्नुहुन्छ भने पक्का नस्ललाई हेरेर जानुपर्छ।
सुशीलजी नमस्कार, भिडियो हेर्नुभयो, के भन्नुभयो?
नमस्ते। अरे
अहिलेको जनताले रुचाएका श्रमका पिता भनेर चिनेका धरानका स्वतन्त्र मेयर हर्क साम्पाङको यो अभिव्यक्तिप्रति तपाईँको धारणा के छ?
त्यही त, उहाँ एकदम जातिवादी हुनुहुँदो रहेछ है। उहाँ धेरै चाहिँ सामाजिक सञ्जाल चलाइरहने भएको कारणले सायद उहाँमा चाहिँ केही मानसिक समस्या छ कि भन्ने मलाई लागिरहेको छ। किनकि पृथ्वीनारायण शाहले भन्नुहुन्थ्यो नेपाल भन्ने देश 4 वर्ण 36 जातको फुलबारी हो भनेर भन्नुहुन्थ्यो। अब यो चाहिँ के हुन्छ भने यहाँ तपाईँको मङ्गोलदेखि लिएर तपाईँको बाहुन छेत्री होइन, मधेसी, तराई सबै किसिमका वर्ण भएका चाहिँ जनताहरू चाहिँ मिलेर बसेको समाज हो यो। उहाँले एकदम भड्काउ किसिमले चाहिँ जसरी कुरा गर्नुभएको छ यो उहाँकै लागि घातक हुँदैछ
धरानका मेयर हर्क साम्पाङ आफ्नो लागि आफै भारी पर्छन् यो शब्दको कारण
एकदम 100% त्यो त। मलाई चाहिँ के लाग्छ भने उहाँलाई चाहिँ एकचोटि मानसिक ट्रिटमेन्ट गराउनुपर्छ भन्ने लागिरहेछ।
होइन। उहाँलाई त देशको प्रधानमन्त्री मान्न तयार थियो कुनै समय जेनजीको बेला, तर त्यस्ता व्यक्तिलाई हामीले प्रधानमन्त्री स्वीकारेको भए हेर्नुहोस् त देश के हुने रहेछ।
होइन, मैले पनि चाहिँ समर्थन गरिरहेको हो। त्यस कारणले गर्दा मलाई थाहा थियो उहाँ यस्तो हुनुहुन्छ, त्यो भएर उहाँलाई चाहिँ एउटा सीमित अधिकारसहित चाहिँ राख्नुपर्छ। जनतालाई चाहिँ एउटा मुभमेन्टको लागि चाहिँ जनतालाई मुभ गर्नको निमित्त चाहिँ उहाँले चाहिँ राम्रो गृह कार्य गर्नुहुन्छ भन्ने किसिमले चाहिँ भन्ने ध्येयले चाहिँ उहाँलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ मैले पनि सोचेको थिएँ। उहाँ चाहिँ अत्यन्त जातिवादी भएर निस्किनु भयो।
होइन, जातिवादी हो त कसैलाई यो आफ्नो पार्टी प्रवेश नगराऊ भन्दै गर्दाखेरि पार्टी पनि त जाति अनुसार पार्टी पनि अगाडि बढ्छ होला नि, हुँदैन र?
त्यही त उहाँले अब ठ्याक्क मङ्गोल जाति मङ्गोल पार्टी भनेर राखेको हुन्छ क्या, त्यो श्रम संस्कृति भनेर चाहिँ भन्नुभन्दा मङ्गोल पार्टी भनेर राख्नुहोस्, मेरो सुझाव चाहिँ त्यो छ।
अब भारतमा रहेका नेपालीहरूलाई समेत उहाँले धक्का पुग्ने गरी अभिव्यक्ति दिनुभयो
अब हेर्नुहोस्, मैले अघि नै भनिसकेँ, अब नेपाल भनेको 4 वर्ण 36 जातको फुलबारी हो होइन।
हो।
जसरी पृथ्वीनारायण शाहले भन्नुभएको थियो त्यसरी मिलेर बसेको समाज हो यो। उहाँहरूले चाहिँ के हुन्छ भने बारम्बार जातीय कुरा जो उठाउनु भएको छ त्यो आफैमा चाहिँ सरासर एकदम गलत छ। मलाई त लाग्छ उहाँ धेरै चाहिँ सामाजिक सञ्जालमा बसिरहने भएको कारणले चाहिँ उहाँको मानसिक समस्या छ कि भन्ने लागिरहेको छ मलाई चाहिँ।
होइन, मानसिक समस्या कसरी हुन्छ? एउटा मेयर जस्तो गरिमाय पदमा हुनुहुन्छ, सँगसँगै देशको नेतृत्व गर्छु भनेर कुनै समय लडी पनि राख्नु भएको थियो, त्यस्तो व्यक्ति पनि तपाईँले भनेको जस्तो व्यक्ति होला त?
सबै छर्लङ्ग देखिहाल्नु भयो भने तपाईँले भिडियो, मैले त हेरेको थिइनँ, म किनकि म त्यति टिकटकहरू त्यस्तो चलाउन। अहिले तपाईँहरूको कुरा सुन्दाखेरि र उहाँको भिडियो हेर्दाखेरि त प्रष्ट भयो नि त।
एउटा व्यक्तिको एउटा शब्दले गर्ने आलोचना उनको भोलिको लागि पनि ठुलो शङ्कामा पर्ने बाटो हुन्छ। एउटा व्यक्तिलाई एउटा शब्दले तुलना गर्न मिल्छ, परीक्षा लिन मिल्छ?
होइन, उहाँले के देखाउनुहुन्छ भने यो नेपाल भनेको विभिन्न, मैले भने कस्तो मान्छेलाई चाहिँ हामीले एउटा अभिभावक मान्ने त, जो मान्छेले चाहे त्यो मङ्गोल होस्, चाहे बा तराईको चाहिँ मधेसी होस्, चाहे बा बाहुन छेत्री होस्, सबैलाई चाहिँ एउटा अभिभावकत्व भूमिका निर्वाह गरेर आफ्नो जिम्मेवारी बहन सक्छ जसले, त्यस्ता व्यक्तिलाई चाहिँ अगाडि सार्ने हो।
तर हिजोसम्म त
अब उहाँ चाहिँ कस्तो भने मङ्गोल मङ्गोल भन्नुहुन्छ, त्यसपछि बाहुन छेत्रीलाई मात्रै गाली गर्नुहुन्छ भनेपछि त उहाँ त एउटा समुदायको लागि मात्रै चाहिँ नेता हुनुभयो, हुन सक्नुहुने भयो, हाम्रो लागि त हुन सक्नु हुनु भएन नि त, होइन, घातक भयो।
घातक, दोस्रो समुदायको लागि घातक भए,
यदि उहाँ चाहिँ प्रधानमन्त्री, उहाँलाई चाहिँ प्रधानमन्त्री राख्ने हो भने 1 देखि 6 महिनाभित्र 100% तपाईँको मधेस चाहिँ टुक्रिन्छ,
जातीय द्वन्द्व हुन्छ।
द्वन्द्व हुँदैन, आन्दोलन हुन्छ। त्यसपछि कसलाई मार्ने, कतिलाई मार्ने, होइन, त्यो सम्भव हुँदैन नि।
होइन, हिजोसम्म त तपाईँ फेरि जेनजीले स्वीकारेको खण्डमा श्रम मन्त्री दिनुपर्छ भनेको हर्क साम्पाङको आज चाहिँ फेरि किन विरोध? तपाईँ एउटा बाहुन भएर बाहुनको शब्दमा उच्चारण गर्यो भन्दैमा फेरि विद्रोहमा उत्रिनुहुन्छ, विरोध गर्नुहुन्छ?
अनि मैले मङ्गोलहरू खराब मैले भने छैन नि। उहाँले जसरी बाहुन छेत्रीमा विरुद्ध एउटा चाहिँ साम्प्रदायिक दङ्गा भड्किने किसिमको होइन, एउटा द्वेषपूर्ण जो भाव उहाँले प्रकट गर्नुभएको छ नि, हो त्यसको चाहिँ प्रतिवाद गरेको मैले नै उहाँलाई चाहिँ एउटा प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। अहिले देश चाहिँ यसरी डिस्ट्रोय भइरहेको अवस्था छ, संरचनाहरू उहाँले उठाउनुहुन्थ्यो कि सबैलाई भोलिन्टियरिङ गरेर भन्ने चाहिँ आशयले चाहिँ उहाँलाई अगाडि बढाउनुपर्छ मैले भनेको थिएँ। तर उहाँ चाहिँ के हुन्छ भने हाम्रो नेता बन्न सक्नुहुन्न उहाँ है।
हर्क साम्पाङ।
समग्र यो देशको नेतृत्व गर्नको निमित्त त तपाईँको मूलवासी मङ्गोल भन्नेहरूलाई पनि समान व्यवहार गर्नु पऱ्यो, बाहुन छेत्रीलाई पनि समान व्यवहार गर्नु पऱ्यो, त्यसपछि तपाईँको मधेसीहरूलाई पनि समान रूपले चाहिँ हेर्न सक्नु पऱ्यो नि त, त्यसलाई पो नेता भन्ने हो त होइन। त्यस कारणले गर्दा अब उहाँहरू सबै चाहिँ त्यस सबैको चाहिँ धारणा त्यही हो भने हामीले चाहिँ जो उहाँहरू एमएनओ भनेर को कोले उचालेर चाहिँ हिँडिरहनु भयो होइन, उहाँहरूलाई एउटा छुट्टै राज्य दिँदाखेरि राम्रो हुन्छ मैले देखेँ
ए भनेपछि तपाईँ पनि अब यो नेपाल यति सानो छ, फेरि उनीहरूलाई छुट्टै राज्य दिनको लागि अपिल गर्नुहुन्छ, टुक्र्याउने, तपाईँ पनि, तपाईँको सोच पनि टुक्र्याउने छ, सिकेर आउट जस्तो।
होइन। होइन होइन, उहाँ सँगै बस्न चाहनुहुन्न, जहिले पनि चाहिँ सँगै बसेर चाहिँ धारे हात मात्रै लगाइरहनुहुन्छ भने सँगै बस्नु जरुरत छैन नि। सबभन्दा राम्रो त तपाईँ नै राजा, तपाईँको सबै कुरा तपाईँकै होइन भनेर उहाँलाई चाहिँ एउटा ठ्याक्क भूगोल दिनुपर्छ उहाँहरूलाई। र त्यसपछि उहाँहरू त्यो भूगोलको राजा उहाँ नै हुनुहुन्छ होइन, प्रधानमन्त्री उहाँहरूकै होइन, उहाँहरूले चाहेको त्यही त हो नि।
होइन, यसरी जाने हो भने भोलि जातीय अनुसार देश माग्ला, भूगोल माग्ला, अनि हामी फेरि पूर्णत फेरि 2200 2600 राज्यमा परिणत हुने। हिजो पृथ्वीनारायण शाहले गरेको त्यो युद्ध, त्यो जनताको लागि गरेका, नेपालको ऐतिहासिक काम गरेका त्यो सबै पानीमा गयो। फेरि
किनकि उहाँ अब यस्तो भयो, उहाँ
मिलाउन सक्नु पर्यो नि तपाईँहरूले, त्यसरी अभिव्यक्ति दिने हो त तपाईँहरू जस्ता अभियन्ताहरूले त त्यसलाई त मिलाएर अगाडि लैजाने होला नि।
होइन होइन उहाँ मलाई प्रधानमन्त्री चाहियो पनि भन्नुहुन्छ होइन, कुन देशको चाहिँ प्रधानमन्त्री चाहियो भन्दै हुनुहुन्छ उहाँ। यहाँ त बाहुन छेत्री पनि छन्, अनि यहाँ त तपाईँको मधेसीहरू पनि छन्, बुझ्नुभयो नि, सबै किसिमका समुदायका मान्छे छन्।
हो।
नेवार छ, नेवारहरूको चाहिँ आफ्नै किसिमको चाहिँ जात जातिहरू छ, उनीहरूको आफ्नै किसिमको चाहिँ संस्कार कल्चरहरू छ होइन। अब उहाँ यदि सङ्कीर्ण एकदम सानो सोचाइ र एकदम सानो चित्त गरेर चाहिँ उहाँले अभिव्यक्ति दिनुहुन्छ भने उहाँ त्यो मेयरभन्दा माथि सोच्ने उहाँको चाहिँ लेभल पुग्दैन है। म प्रष्ट यो चाहिँ भिडियो मार्फत भन्न चाहन्छु, उहाँको त्यो लेभल पुग्दैन।
कसलाई?
उहाँले यो देशलाई, समग्र यो देशका जनतालाई अभिभावकत्व दिन उहाँले सक्नुहुन्न।
होइन, नामै किटेर भन्नुहोस् न, कसलाई भन्दै हुनुहुन्छ?
यदि त्यो भनाइअनुसार चाहिँ त्यो भिडियो यदि सही हो भने उहाँले सुशील भट्ट लगायत हाम्रो समुदाय अथवा मधेसका समुदाय उहाँहरूलाई चाहिँ के हुन्छ भने अभिभावकत्व भूमिका उहाँले निर्वाह गर्न सक्नुहुन्न।
भनेपछि छेत्री बाहुनलाई भनेकै कारण आज धरानका हर्क साम्पाङ मेयर, जो स्वतन्त्र मेयर हुनुहुन्छ, उहाँ अयोग्य हुनुभयो। तर अरूलाई भन्दाखेरि चाहिँ हुन्छ कि हुँदैन?
अयोग्य 100% 100%।
अहिले छेत्री बाहुनलाई जुन खालको उहाँले मुटुमा छेड्ने गरी शब्द प्रहार गर्नुभयो नि, तसर्थ तपाईँहरूको चित्त दुख्यो होला। हिजो ढुङ्गा बोक्दै गर्दा, हिजो धरानका बासिन्दाहरूलाई पानी खुवाउँदै गर्दाखेरि त हेर्नुहोस् त, तपाईँहरू नै होइन ताली बजाउने,
हो, ताली बजाएको उहाँले गरेका कुराहरू ठिक छ, तर उहाँको के भयो भने एकदम सङ्कीर्ण र सानो सोचाइ भयो क्या उहाँको, बुझ्नु भएन।
तपाईँहरू पनि पक्षपात गर्दै हुनुहुन्छ नि।
त्यो उहाँको नेता बन्न लायक त्योभन्दा माथि, त्यो क्षेत्र त्यो भूगोलभन्दा माथि आउन सक्ने चाहिँ उहाँको चाहिँ हैसियत छैन, उहाँले त्यो ल्याकत राख्नुहुन्न है।
न त्यो जुन अहिले भिडियो क्लिप भाइरल भइरहेको छ नि, त्यो कतै बोलेको होला कि पुरानो भिडियो पो होला कि पुरानो भिडियोलाई लिएर अहिले आलोचना गर्न मिल्छ?
त्यो भिडियो त हो रहेछ, त्यो त उहाँले बोलिरहनु भएको थियो त, त्यहाँ भिडियो त त्यसको त
होइन, भिडियो त छ, तर पुरानो भिडियो पनि हुनसक्छ नि, हिजो मेयर नहुँदाको भिडियो हुनसक्छ, त्यस्तो भिडियोलाई अहिले आलोचना गर्न मिल्छ त?
ए होइन, उहाँको भित्र के रहेछ त होइन, त्यो त उहाँले बोलेको हो नि त होइन। हिजो बोले पनि, आज बोले पनि, भोलि बोले पनि हामीले त त्यसरी चाहिँ के हुन्छ भने सामाजिक सञ्जालमा आएर जातीय द्वेष फैलाउने किसिमले हामीले त बोलेका छैनौँ नि त। म त
होइन, हिजो कट्टु लाउन नजान्ने युवाले अर्थात् बच्चाले आज लाउन सक्छ होला, तर हिजोकै कुराले आलोचना गर्न मिल्छ त भने सर?
होइन, हिजोकै कुराले जो तपाईँले भन्नुभयो नि, हिजोको होस् अथवा आजको होस्, बोले त उहाँले हो, उहाँले नै हो होइन, उहाँको हृदयले बोले हो त्यो, बुझ्नुभयो नि। हो, त्यसले त्यसरी देश जान्छ क्या त्यो कुराहरू, विषयहरू।
मैले भने त उहाँ मेयर नहुँदा, उहाँले यो क्षेत्रमा हात नहाल्दा, आज म के हो समाजको लागि भनेर नचिन्दाखेरि बोलेको शब्द रहेछ भने त फेरि तपाईँ बोल्नु पनि त बेकार होला नि, तपाईँले आलोचना गर्नु पनि त बेकार होला नि। कहिलेकाहीँ नागरिक स्वतन्त्र हुँदै गर्दा पनि त बोलिन्छ होला नि त्यस्तो शब्द, होइन र?
ए होइन, यस्तो जातीय द्वेष फैलाउने किसिमले चाहिँ प्रचार गर्न बोल्न पाइँदैन भनेर संविधानले बकाइदा उल्लेख गरेको छ होइन। एउटा संवैधानिक दायरामा बसेर चाहिँ बोल्नुपर्छ। उहाँले यसले के देखाउँछ भने उहाँले पहिलेदेखि चाहिँ संविधानको मर्म, हाम्रो कानुनी राज्यको मर्म विपरीत उहाँ चाहिँ बोल्नु हुँदो रहेछ होइन। अब उहाँको हृदयले त के हुन्छ, बाहुनलाई काट्न पर्छ, मार्न पर्छ भन्नुभएको छ होइन। उहाँले बोलेको हो नि त, हामीले त अर्को समुदायलाई यस्तो गर्नुपर्छ भन्दैनौँ भनेर चाहिँ त्यस कारणले गर्दा उहाँ के हुन्छ भने यो देशको नेतृत्व गर्न लायक मान्छे उहाँ हुनुहुँदो रहेछ भन्ने कुरो यो भिडियोले चाहिँ मैले प्रष्ट भयो मलाई चाहिँ।
होइन, तपाईँहरू जस्ता राजनीति गर्नको लागि होइन, तपाईँहरू जस्ता व्यक्ति जो राजनीति गर्न हिँडेको लामो रेसको घोडाले अरू व्यक्तिको एउटा सानो क्लिपलाई लिएर आलोचना गर्ने, उनको पछाडि लाग्ने, उनको खुट्टा टान्ने प्रविधि तपाईँहरूमा पनि त नैतिकता राम्रो देखिएन नि।
मैले पहिला हेरेको थिएन यो खुट्टा तान्ने होइन, त्यो त प्रष्ट देखिरह, त्यो भिडियोले बोलिरह, उहाँले बोलिरहनु भयो, उहाँले भनिरहनु भयो। कसरी मैले खुट्टा तान्ने काम गरेर मैले खुट्टा तानेको होइन नि त, त्यो त सत्य बोलिरह नि त, उहाँले बोलेकै कुरा।
होइन, त्यो भिडियो कहिलेको भन्ने नै थाहा छैन, तर कहिलेको भिडियोमा ल्याएर अहिले तपाईँहरू टिप्का टिप्पणी गर्दै गर्दा तपाईँ बकमफुसे भएन फेरि?
बकम फुसे त उहाँ हुनुहुन्छ जसले चाहिँ जातीय द्वेष फैलाउने हिसाबले कुरा गरिरहनु भयो है, बकम फुसे कुरा त्यो हो। अब प्लिज यसलाई अब च्याप्टर अर्कै च्याप्टरमा जाउँ।
जम
यो खास मलाई यो खासै जातीय कुराहरू गर्न मलाई उचित लाग्दैन, किनकि हामी भनेको गोर्खाको मान्छे हो। हेर्नुहोस्, यो देशको युनिफाई गरेको चाहिँ जनताहरू हो हामी है। यस्ता छोटो चित्त राख्ने होइन, सानो सोचाइ भएका मान्छेहरूको धेरै टिप्पणी गर्न मलाई उचित लाग्दैन हेर्नुहोस्, बुझ्नुभयो नि। त्यस कारणले अरू विषयमा जाउँ प्लिज।
अहिले तपाईँहरू जस्ता युवाहरू राजनीतिमा आउने क्रम निरन्तर अगाडि बढिरहेको छ, तपाईँहरूलाई स्वागत पनि गरिरहेको छ। अझ जेन्जी पुस्तापछि आएको एउटा समयले तपाईँहरूको लागि ठुलो अवसर पनि मिलेको छ। यति बेला हेर्ने हो भने तपाईँको एउटा शब्द जो नेपालको नाम हटाएर गोर्खा बनाउनुपर्छ, नेपाललाई गोर्खाबाट चिनाउनुपर्छ भन्ने खालको अभिव्यक्ति पनि छ। अब त्यसमा आलोचना गर्दा हुन्छ, त्यसमा प्रश्न गर्दा हुन्छ। मैले किन भन्नुभयो नेपाल चाहिँ हटाएर, नेपालको नाम हटाएर गोर्खा बन्नुपर्छ भनेर?
हुन्छ हुन्छ, बकाइदा गर्नु। त्यही त पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्दै गर्दाखेरि यो चाहिँ यहाँ नेवा समुदाय भएको कारणले नेपा भन्थे, अनि नेपा भन्दा भन्दै नेपाल भन्थे क्या, यो खास काठमाडौँको नाम थियो होइन। त्यसपछि पृथ्वीनारायण शाहले काठमाडौँलाई चाहिँ कब्जा गरिसकेपछि देशको नाम नै नेपाल राख्नुभयो। तर खास यो भनेको गोर्खा साम्राज्य हो नि त, गोर्खाले युनिफाई गरेको देश हो नि त होइन। त्यति मात्रै होइन, विदेशमा तपाईँको नेपाल भनेर कमले चिन्छन्, तर गोर्खा भनेपछि धेरैले चिन्छन्। हेर्नुहोस्, गोर्खाको इमेज फरक छ।
त्यसो त भारतमा गयो भने त बहादुरी भनेर चिन्छ अरे, त्यसो भए नेपालको नामै बहादुरी राख्ने त?
मैले ब्रान्ड न्यू होइन, ब्रान्ड न्यू नेपालको परिकल्पना जेन्जीहरूले गरेका छन्, जो मैले भनेको थिएँ नि हो। ब्रान्ड न्यू नेपाल कस्तो बनाउने भन्दा नामबाटै सुरु गर्नुपर्छ। गोर्खाबाट चाहिँ यो देशको नाम गोर्खा राखेर चाहिँ सुरु गर्नुपर्छ। यो देशको प्रतिष्ठा अन्तर्राष्ट्रिय स्तरमा पनि बढाउनुपर्छ भन्ने चाहिँ मेरो दृष्टिकोण हो, मेरो विचार हो।
तपाईँको विचार र माओवादीको विचार ठ्याक्कै मिल्दो रहेछ। माओवादीले 10 वर्षमा हामी स्विजरल्यान्ड बनाउँछौँ नेपाललाई, हामी यो नेपाल होइन स्विजरल्यान्ड बनाउँछौँ भन्दै गर्दाखेरि तपाईँ पनि अहिले बरु काम चाहिँ होइन नाम चाहिँ चेन्ज गरिहालौँ, यो चाहिँ हतार छ भनेर देशको नौरान गर्ने तयारीमा हुनुहुन्छ?
न्वारन आवश्यक पऱ्यो भने देशको न्वारन गर्नु पनि पर्छ। हामीले जो भनिरहेका छौँ नि, नयाँ संविधान चाहियो होइन, नयाँ राज्य संरचनाको निर्माण गर्नु पऱ्यो जो भनिरहेका छौँ नि, त्यो भनेकै देशको न्वारन गर्नु हो क्या।
होइन, परिवर्तन ल्याउनुहोस् न, नाम परिवर्तन गर्दैमा हुन्छ त?
धेरै हुन्छ नि, धेरै फरक पर्छ।
एउटा तपाईँ जस्तो अन्तर्राष्ट्रिय स्तरमा पढेर आएको युवाहरू सिकेर आउट भन्दा भिन्न देखेन नि त सोच।
सिके राउले विखण्डनकारी कुरा गर्छन्, मैले कहाँ विखण्डनकारी कुरा गरेको छु? मैले त यो देशको प्रतिष्ठा बढाउनु पर्छ, यो देशलाई बुद्धको भूमि हो भनेर चाहिँ चिनाउनु पर्छ, यो देशलाई गोर्खालीहरूको भूमि हो भनेर चिनाउनु पर्छ, गोर्खा नाम राखेर यो देशलाई माउन्ट एभरेस्टको देश हो भनेर चिनाउनु पर्छ पो भनिरहेको छु। म कहाँ सिके राउतले चाहिँ भूगोल चाहियो भनेको छु त। अब तपाईँहरू चाहिँ के हुन्छ भने यो जो जसरी तराईमा चाहिँ सिके राउतहरू एउटा चाहिँ साम्प्रदायिक मुद्दा लिएर अगाडि बढिरहनु भएको छ, जसरी हर्क साम्पाङहरू चाहिँ एउटा जातीय रूपमा चाहिँ एउटा साम्प्रदायिक मुद्दा चाहिँ लिएर चाहिँ अगाडि बढिरहनु भएको छ। यसले के देखाउँछ भन्दा ठिक छ होइन, तपाईँहरू चाहिँ त्यही किसिमले जान चाहनुहुन्छ भने बाहुन छेत्रीले पनि हामीलाई छुट्टै राज्य चाहियो भन्ने बेला आइसके जस्तो देखिन्छ है।
अब अहिले पछिल्लो समय तपाईँहरू जस्ता व्यक्तिहरू राजनीतिमा आइरहेका छन्। त्यसो त हेर्ने हो भने राजसभाका सभापति रवि लामिछाने पनि हिजो तपाईँहरू जस्तै युवा उमेरमै हुनुहुन्थ्यो, अहिले पनि युवा हुनुहुन्छ। तर तपाईँहरू युवाहरू एकजुट हुन नसकेर अझै भन्दै हुनुहुन्छ देश विखण्डनपट्टि लैजाउँ, अर्थात् यो भूगोल अनुसारको राज्य दिउँ भन्दै गर्दाखेरि तपाईँहरू जस्ता युवालाई राजसभाले किन पत्याउने, अर्थात् पत्याउने कि नपत्याउने?
होइन, मैले भनिनँ, यदि उहाँहरू बाहुन छेत्री भेटिन्छ, टाउको काटिन्छ, रगत चाटिन्छ भन्नुहुन्छ भने सँगै बस्ने चाहिँ किन? यदि सँगै बस्नु मन छैन भने छुट्टै छुट्टै बस्नुपर्छ, छुट्टै राज्य नै दिनुपर्छ भन्ने हो मेरो चाहिँ, होइन? यदि उहाँले बाहुन छेत्रीहरूलाई चाहिँ खालि धारे हात मात्रै लाउनुहुन्छ भने सँगै किन बस्ने त नि? ठिक छ, एउटा भूगोल लिनुहोस्, ठ्याक्क त्यो भूगोलको राजा पनि तपाईँ, प्रधानमन्त्री पनि तपाईँ, सबै तपाईँ बन्नुभयो। तपाईँले मुस्लिमलाई पनि नजोड रे, बाहुन छेत्रीलाई नजोड, मधेसीलाई नजोड भनेपछि के हो त? यो देशको अभिभावक त उहाँ बन्न सक्नुहुन्न यो किसिमको विचारले। मैले भन्न खोजेको कुरा त्यो हो क्या।
ए भनेपछि अहिले राजसभाले एउटा के निर्णय गर्यो भने रवि लामिछाने भित्रै रहोस्, बरु रवि लामिछानेको चप्पल हामी कार्यालयमा राख्छौँ तर सभापति अर्को दोस्रो रोज्दैनौँ भन्दै गर्दा राजसभाले यति बेला रवि लामिछानेको जुत्ता चप्पल राखेरै आफ्नो पार्टी कार्यालय अगाडि बढाइरहेको छ। तसर्थ त्यही ढङ्गमा तपाईँहरू पनि हुनुहुन्छ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य म होइन, होइन, म त्यो पार्टीको कार्यकर्ता पनि होइन। उही रविमाथि परेको अन्यायको बारेमा चाहिँ यसो अलिअलि टिका टिप्पणी गरेको थिएँ पहिला, त्यति मात्र हो।
होइन, कसरी रवि लामिछानेमाथि अन्याय भयो? सहकारी पीडितले पैसा पाएको छैन, सहकारी पीडितले पैसा पाउनुपर्छ भनेर चाहिँ नबोल्ने, जता जता हुल छ त्यतै त्यतै गएर तपाईँहरू बोल्दै गर्दाखेरि तपाईँहरू कसरी भयो राजनीति विश्लेषक, अर्थात् जनताको लागि कसरी भयो?
रवि लामिछानेले होइन, सहकारी ठग्ने अरू नै छन्, हेर्नुहोस्, काङ्ग्रेस एमालेकै नेता कार्यकर्ताहरू छन् होइन, त्यतापट्टि चाहिँ नजाने, एउटै व्यक्तिको पछाडि मात्रै लागिरहने भन्ने कुरा हो। यो च्याप्टरमा पनि मैले धेरैचोटि कुरा गरिसकेको छु, प्लिज अर्को च्याप्टरमा जा।
जहाँ जनता आक्रोशित त्रास पनि छ, उनले भनेका छन् कि अब हामी आन्दोलन जसरी पनि गर्छौँ, तपाईँहरूको लागि खान बस्न अर्थात् चाहिने सम्पूर्ण खाद्यान्नको सामान जो गर्नु भन्दै गर्दाखेरि दुर्गा प्रसाईले समाज भड्काएको हो कि अर्थात् साँच्चीकै जनतालाई सजग गराएका हुन्? दुर्गा प्रसाईले किन यस्तो अभिव्यक्ति दिए?
होइन, उहाँले उठाएका सबै मागहरू जायज छन्, धेरै मागहरू। उही उहाँले राजा राजा भन्नुहुन्छ, त्यसमा चाहिँ मेरो विमति हो। उहाँले जनताको अनि भुइँ मान्छेको गरिबहरूको चाहिँ आवाज उठाउनु भएको छ, त्यो एकदम सराहनीय कुरा छ। उहाँको आन्दोलनलाई सपोर्ट गर्नुपर्छ, तपाईँहरू सबै सहरी हुनुपर्छ र दुर्गा दाईको आन्दोलनलाई सफल गर्नुपर्छ।
दुर्गा प्रसाई राम्रा मान्छे हुन्।
राम्रा मान्छे हुन्, होइन, राम्रा हुन् नराम्रा हुन्, बुट्टा भरिया हुन्, त्यो त मलाई थाहा भएन, तर उहाँले जनताका पीडितहरूका कुरा उठाउनु भएको छ नि। यो जो जसरी चाहिँ यो केही चाहिँ सामन्ती वर्गहरूले होइन एउटा आर्थिक पिरामिड खडा गरेर जसरी चाहिँ गरिबहरूमाथि शोषण गरिरहेका छन्, रेमिटेन्स पनि उनीहरूकैमा जाने होइन, अब सहकारी भनौँ उनीहरूकै, लघुवित्त भनौँ उनीहरूकै, चाहिँ ब्याङ्कहरू भनौँ उनीहरूकै, अनि त्यसपछि मनलाइदी चाहिँ ब्याज दरका कुराहरू छन्। त्यसरी चाहिँ जसरी जनताहरूलाई चाहिँ पीडित बनाइरहेका छन्, यसको विरुद्ध चाहिँ भण्डाफोर गर्नलाई दुर्गा दाई अगाडि आउनुभएको छ, यसमा मेरो सहयोग छ।
होइन, दुर्गा प्रसाई त हेर्नुहोस् त, सुकुम्बासी बस्तीमा गएर बालेन्द्र शाहलाई बालेन्द्र शाहको घरमा तोडफोड गर्नुपर्छ भनेर सुकुम्बासी बस्तीमा उल्चाले क्या उनले त जनताको मन जित्नको लागि एउटा हुललाई उचाले।
राम्रोमा
अब समाजसेवी राजनीतिक भनिएका छन्, त्यस्ता व्यक्तिहरूले त्यो खालको अभिव्यक्ति दिन मिल्छ त?
होइन, यस्तो छ तपाईँको यहाँ के छ भने सुकुम्बासीको आडमा काठमाडौँमा ठुल्ठुला चाहिँ अन्त पनि बिल्डिङ भएकाहरू अनि त्यसपछि व्यापक व्यवसाय भएकाहरू पनि सुकुम्बासी भनेर चाहिँ गलत तरिकाले राजनीतिक आवरणमा शक्तिको भरमा चाहिँ सुकुम्बासी भनेर लुटिरहेको अवस्था पनि छ होइन। तिनीहरूलाई म चाहिँ के भन्छु भने सुकुम्बासी होइन हुकुमबासी भन्छु। बालेन शाहले अब डोजर कता कता लगाए त्यो मैले हेरेको छैन है, त्यतिकै नहेरिकन बोल्न मिल्दैन। अब यस्तो छ, यो समयको माग हो। दुर्गा दाईले जो भनिरहनु भएको छ त्यो समयको माग हो, त्यो जायज नै हो अहिलेको लागि। अहिले धेरै टिप्पणी म यो विषयमा गर्न चाहन्न।
Chapter close.
Chapter close.